ठ्याक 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 गरिरहेछ हौ। के अरे कमसेकम पनि घर बनाउनको लागि आफूसँग 5-6 लाख र 7 लाख रुपियाँ जति पैसा हुनु पर्यो, अनि पो ऋण काट्ने त। त्यतिकै सबै 12-13 लाखै ऋण काटेर घर बनाएर सकिन्छ त? मुइसी न सुइसी त्यो गोठलाई अलिकति पुतली पाखो हालेर त्यही घर बनाउने हो।
लु हो, त्यसै गर्दा म ठिकै भल्लु।
बेच्न हिँड्नुभएको दाजु? साइकल कभर गर्न सक्नु भन्नु छैन, बाइक कुदाउने।
ए भगवान्, साइकल त कभर गर्न सक्छु है, सक्छु।
सक्सेस। जाने कि नजाने? घर अनि बस्न त नि, कि यतै यतैबाट जाने माइत? ओहो, जुन कामको लागि आइएको थियो त्यो काम भएन। बेलटार आएर टक्कसँगले लोन तिरेर जाम्ला भनेको आज काम भएन। फेरि आइतबार पनि आउनुपर्ने भयो। कति तेल खर्च गर्नु यार, आइतबार त हुँदैन, फेरि सोमबार पनि आउनुपर्ने भयो। तेल खर्च भएको भई भएको भई 200 कति छ तेल पनि, 230 कि कति पुगिसक्यो। है तेरिका टेन्सन छ हौ मलाई, तेल पनि बढेको बढै। यसो अब यत्रो कति किलोमिटर छ यार, यत्रो फेरि आउनुपर्ने भयो, टेन्सन भएन। काम सफल भएन, काम सफल भइदिएको भए त आएको पनि ठिकै हुन्थ्यो। अब काम सफल भएन। हाम्रो कर्मचारीहरूको अनुपस्थिति रहेछ। अब सर म्याडम दुवैजना आउनुभएको रहेछ। परिवारमा अलिकति बिरामी पर्नुभयो अरे कर्मचारीको। बिरामी पर्न त पाइयो त, घरको रेखदेख पनि गर्नु पर्यो। अनि त्यही भएर मैले केही नबोलिकन फर्केर आएँ। मैले घटाउनै मात्रै थियो भने त हुन्थ्यो होला, हाम्रो अर्को म्याडमले पनि गरिदिनु हुन्थ्यो होला। चुक्तै गर्ने भनिसके पछाडि त अब त्यहाँनिर कागजपत्र मिलाउनु पर्यो, कागज अब त्यो बनाएको छ त्यो के अरे त्यो च्यात्नु पर्यो होला होइन। त्यही भएर अब सामानहरू कुन सामान थियो के सामान थियो अब त्यो राख्नु भएको ठाउँ उहाँहरूलाई नै थाहा होला, त्यस्तो होला होला कि नहोला। त्यही भएर चाहिँ अब हुँदैन भन्नुभयो उहाँले पनि। ठिकै छ त, अब अर्कोचोटि पनि दुःख पाइयो। धरान 50 किलोमिटर रहेछ यहाँदेखि भनेपछि मेरो घरबाट यहाँ धरान 30 किलोमिटर रहेछ भनेपछि 30 किलोमिटर छ होला मेरो घरबाट धरान। भनेपछि उहाँबाट यहाँ कति किलोमिटर आइयो त भनेपछि 22 किलोमिटर जति समथिङ, त्यही 22 किलोमिटर जति होला यहाँ। कति 52 भनेपछि अब हिजोसम्म कति कुदाएको थिएँ मैले, 52 पुगेछ मेरो। त्यही 30 किलोमिटर के अरे 22 किलोमिटर जति छ हौ हाम्रो घरबाट बेलटार। जिन्दगी देने वाले सुन।
चक्कु लिएर जान्छु बाइक अब सिक्न।
किन के गर्न, के गर्न, के कुदाउने, कसको बाइक, किन,
कुदाउन बाइक हौ, त्यो कुदाउन क्या अब टप्पुमा आएर।
कहिले कुदाउने? अँ त साइकल कभर गर्न सक्नु भन्नु छैन, बाइक कुदाउने।
ए भगवान्, साइकल त कभर गर्न सक्छु है, सक्छु।
सक्सेस। साइकलको ह्यान्डल कभर गर्न यसो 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 हल्लाउँछ उहाँ, कभर गर्न हल्लाउँदिनस्।
हल्लाउँदिनँ है, हल्लाउँदिनँ साइकल कुदाउँदा। कसले भन्नु हल्लाउँछु भनेर?
कस्तो हल्लाउँदिनस्, कसरी आउँछ?
आउँछ साइकल कुदाउन, कस्तो आउँदैन हौ?
साइकलै कुदाउन आउँदैन मलाई।
अस्ति मैले हेरेको त्यहाँ साइकल बस्न
कहाँ कहाँ देख्नुभयो साइकल कुदाएको?
बस्दाखेरि पनि त्यसरी हलाउँछ साइकल।
राम राम नाटक नगर्नु है, म साइकल कुदाउँदाखेरि हल्लाउँदिनँ नि भगवान्।
हलाउँदिनस्।
लु अहिले बाइक कुदाएर देखाइदिनु त।
देखाउँछस् अन्त देखाइहाल्छस् नि। बाइक कुदाउन के अरे साइकल कुदाउन जान्नु छैन, बाइक कुदाउने।
ए भगवान्, लु लु भयो, तपाईँको साइकल बाइकको त कुदाउन सिकाउनु पर्छ भन्नु होला, नसिकाउनु कुरा गर्नुहुन्छ। बाइक चलाउनु नसके साइकल चलाउनु जान्दिनँ भन्नुहुन्छ।
अलि यसरी हात छोडेर यसरी कुदाउन जानेको छ साइकल, यसरी दुइटै हात छोडेर यसरी, अनि त्यो कन्ट्रोल हुनु पऱ्यो नि त।
ए त्यसरी कुदाउनु पर्छ भन्ने चाहिँ के छ हौ? त्यसरी कुदाउनु पर्छ भन्ने चाहिँ स्टाइल नगरे चाहिँ के हुन्छ त अनि?
स्टाइल नगरे होइन, अनि लेभलमा आउनु पऱ्यो नि त। एक हातले पनि लेभल हुनु पऱ्यो, अर्को हातले पनि लेभल, यसरी लेभल हुनु।
ए तपाईँले नसिकिकन त्यत्तिकै कुदाउनु भयो नि त, नजानी एकैचोटि एक्कासी यस्तो कुदाउने हुनुभयो नि त, नचलाई बाइकै नचढिकन।
पहिले साइकल सिक्न राम्रोसँग भनेको
साइकल त आउँछ त कुदाउन, कुरा गर्नुहुन्छ।
आउँछ,
लु लु आउँदैन भयो,
मलाई थाहा हुँदैन साइकल के अरे चढ्न आउँदैन राम्रोसँग,
कहिले देखेको भए
त्यो पेडलमा खुट्टा राख्न आउँदैन। अनि बाइक कुदाउने के आउँछ?
भन्नु कस्तो आउँदैन हौ।
आउँछ त
मान्छेलाई स्कुटी कुदाएर
मान्छे।
जानु छैन,
कसले जानु स्कुटी कुदाउन
हामी सुस्मिताहरू जानै सक्दैन,
जान्दछन्, कभर गर्न जान्नु छैन।
जान्दिनँ।
कम त भारी हुन्छ बाइक,
ए भगवान्, त सिक्दैमाथि के हुन्छ त अनि? के कुदाउनु पर्छ भन्ने छ त?
कस्तो सिक्दैमा हुन्छ,
सिक्न चाहिँ के हुन्छ त? सिक्न
सिक्न पनि सक्नु पऱ्यो नि। लु कुदाएर देखा त लु मलाई अहिले
लु लु पर्दैन, यहाँ बाटोमा कसले कुदाउँछ? टप्पुमा पो भनेको त, ठुलो ठाउँमा यस्तो बाटोमा गाडी आउँछन् के आउँछन्।
टप्पुमा। ए ठुलो ठाउँ छैन यहाँ यत्रो, लु कुदाएर देखा लु।
अँ आउँदैन मलाई।
आउँदैन,
बाई यहाँ सिक्ने ठाउँ हो
जान्नु छैन। यस्तोमा त हो त सिक्ने भनेको बाइकमा। अब अन्त कता सिक्नु?
टप्पुमा
टप्पुमा सिकिस्, उहाँ टप्पुमा यसरी हुत्त गरेर टप्पुमा लडिँदैन, पछाडिको चक्का चिप्लेर स्लाइड खाएर लडिहालिन्छ नि।
मान्छे कति सिकाउन ल्याउँछन् टप्पुमा,
यस्तोमा पो लडिँदैन त,
एकजना पछाडि पो बस्नुपर्छ त सिकाउने मान्छे।
एकजना पछाडि बसेर त, पछाडि बसेर त नि।
अहिले लडाएको टप्पुमा त यसरी यहाँ यसरी यहाँ यसरी खिच्नुपर्छ, यहाँ यसरी पक्रिनुपर्छ, यसरी घुमाउनुपर्छ भनिदियो भने त आउँछ।
यहाँ कसरी यसरी घुमाउने यसरी सिकाउने भन्ने, ह्यान्डल कभर गर्न मात्रै जान्ने हो बाइक कुदाउन भने चाहिँ। ह्यान्डल कभर गर्न जान्यो भने सक्यो, सक्नु पऱ्यो नि ह्यान्डल कभर गर्न।
यो अड्याउन सक्नु पर्यो।
यो सिधा बसेर यसरी राख्न जान्नु पऱ्यो, अनि आफै कुदिहाल्छ नि। यो बटार्न पऱ्यो यसरी, यो बटारेपछि आफै कुदिहाल्छ यी। अनि यो क्लच, अनि यो एक्सिलरेटर, अनि यो ब्रेक, अगाडिको र पछाडिको ब्रेक उ गर्न जान्नु पऱ्यो। पुलिस दाइहरू अगाडि बसेर बिस्तारो कुदाउनुपर्छ, बिस्तारो कुदाउनुपर्छ। त्यो के अरे हल्का हल्का कुदाउने। अनि के उ गरिराखेको त नि?
यो बाटोमा त नकुदाउनु पर्छ
कुन बाटोमा चाहिँ कुदाउँछस् त?
टप्पुमा, यस्तो बाटोमा त अलिकति रिस्क लड्यो भने त गइन्छ त।
टप्पुमा चाहिँ गइँदैन लड्यो भने।
टप्पुमा त त्यस्तो चोट लाग्दैन नि, ढुङ्गा हुँदैन नि।
अँ
कुरा गर्नुहुन्छ त माटै माटो ठाउँ हुन्छ।
हुन्छ माटै माटो।
यस्तामा त अलिकति खुट्टा घाँसराक्क भयो भने त घर दरियाएर सकिन्छ पिचरोडमा त।
अँ अँ सकिन्छ।
थाहा त छैन। तपाईँको लुगा अस्ति नै कस्तो भएको थियो, त्यस्तै भयो।
टप्पुमा चाहिँ लडिन्छ क्या धेरै चिप्लेर। यहाँ यता यो बाटोमा चिप्लिँदैन, यो बाटोमा चिप्लिँदैन अनि लडिँदैन।
एक दुईपल्ट टप्पुमा पुऱ्याउँछु अनि मात्रै आउँछ। कस्तो सिकेपछि कस्तो नआउला त।
त्यही पनि यो बाइक अग्लो छ, यो ठुलो थाम्नै नसक्ने, अर्को सानो बाइकमा पो सिक्नुपर्छ त।
स्कुटी चाहिँ सिक्नु पर्ने त अनि के गर्नु।
स्कुटी
हाम्रो भाइलाई पशुपति दर्शन गर्न लाँदै लाँदै म अब रमेश जानुपर्ने एकपल्ट।
के
भाइलाई दर्शन गराउनु लानुपर्ने हौ पशुपति।
कहाँ कहाँ रे?
पशुपति काठमाडौँ क्या
को पशुपति भन्ने? किन जाने?
दर्शन गराउनु पशुपतिनाथको।
के को दर्शन? अस्ति गराएको होइन?
कहाँ गराएको छ हौ, भाकल मात्र गरेको थियो, गराएकै थिएन त अपरेसन गर्दाकै भाकल।
किन गरेको त भाकल?
अनि भाकल गरेको थियो, अब दर्शन गर्ने निको भएपछि दर्शन गराउन ल्याउने लाने भनेर खोइ अस्ति पनि त्यत्तिकै जाँची त नुहाइ धुवाइ गरेर ठिक्क परेको, भान्जी मान्दै मान्दैन, अनि म एक्लै कसरी जाने?
उतै गएर सकेर लिएर आउनु थियो, अब कहिले जान्छ?
जान्छु नि रमेशहरू उतै न, अब त कहिले कहिलेको एकपल्ट के जान्छु।
अँ त गइहालिस् नि। बाटो हिँड्न जान्नु छैन, गायब काठमाडौँ काठमाडौँ पुग्ने।
ए भगवान्, के सोच्नु भएको छ हौ तपाईँले चाहिँ फेरि बाटो हिँड्न नजान्ने?
बाटो हिँड्न आउँछ?
किन आउँदैन?
आउँछ।
कसरी हिँड्न आउँदैन बाटो?
कहाँ कहाँ जाँदा कहाँ गइन्छ भनेर थाहा पाउनु पर्यो।
कसरी कहाँ जाँदा गाडीमै?
यहाँ के अरे गाडीमा चढेर ऊ त्यहाँ पर पुगेर उल्टी गर्ने मान्छे काठमाडौँ काठमाडौँ पुग्छन्।
ए भगवान्, दबाई खाएपछि म पुगिहाल्छु।
दबाई हो खाइस् दबाई, हेरेको तेरो दबाई कति।
अस्ति भाइ लगुन्जेलसम्म थियो म, तपाईँ तै जा, अनि अहिले अब ऊ डुल्न जान्छु घुम्न जान्छु भने ए अँ जान्छु त पर्सि, भोलि पर्सि उतै उतै बस्यो भने गइहाल्छु,
अँ अँ हेरेको तेरो दबाई खाएर उतै बस्दै जान्छु भन्नु बरु।
बस्दै जान्छु त।
जा न त नि, उतै बस्दै जा।
बरुभन्दा त म उतै काम गर्दै बस भन्नुभयो भने बरु बस्छु।
लु उतै काम गर्दै बस,
बहिनीलाई भाइलाई पनि पठाउँछु, बहिनीलाई पनि पठाउँछु उतै।
उतै जा, उतै जानु।
रमेशहरूकामा त्यहीँ बस्छु एउटा कोठामा, उता एउटा कोठामा बस्छ।
अँ
बनाइहालेको बेला भाडा तिर्नु पर्दैन के टेन्सन।
अँ
म त जुन जति काम गरेर आएको छु भने त्यही काम गर्छु, बेलुका पठाउँछु काम गर्छु।
अँ
कुरा गर्नुहुन्छ।
कुन चाहिँले काम खोजिदिएर ठिक्क पारिदिएका छन् उहाँ फेरि।
काम खोजेर ठिक्क पार्नुपर्छ, दुनियाँभरि काम पाइछ, काम गर्छु भन्ने बित्तिकै
दुनियाँ कामै काम, कति काम कति काम, कामै काम छन्।
कुरा गर्नु।
काम लु
कपडा पसलमा नि कामै छ।
फलानु मान्छे आउँदैछ है यहाँ, त्यो कुर्सीमा अलिकति धुलो लाग्ला त्यहाँ सफा गर त्यहाँ भनेर राखिदिइरहेका छन्। धुलो कुर्सी सफा गरेर ऊ गरेर
ल ल, अनि के त नि घरमा बसेर भैँसी पाल्छु दुःख गर्छु भन्दा नि होइन। होला
भैँसी पालिस्,
रुगाको काठ त्यहाँ रामपुरमा कोठा भाडा खोज्नु, म त्यहीँ बस्छु।
भैँसी पालिहालिस् नि।
त्यहाँ पैसा किन्ने बेलामा चाहिँ नहोस् न, मैले जानिहालेको छु त्यतिखेर।
पैसा त पच्यो, अब गएको गयो।
पच्यो कसरी पच्दो रहेछ हेरौँला न।
त्यो भैँसी मेरो चाहिँ होइन।
के मैले तपाईँकै होइन भनेको त छुइनँ त, किन्ने बेलामा त पैसा हुनु पऱ्यो नि।
अघि त मेरो मैले कति त्यहाँ घाँस काटेको छु त्यहाँ।
दुःख गरेको छु तपाईँले भन्नु न, बरु दुःख धेरै गर्नुभएको छ, कष्ट
काटे छैन होला दुःख गरेको मैले चाहिँ त्यहाँ दुःख गरेर ऊ गरेर के अरे मैले कतिचोटि बाँधेको छु त्यहाँ
गर्नु न कतिचोटि।
भैँसीलाई। गोठमा गएर त्यो गोठ कसले बनाएको? मैले होइन, त्यहाँ ढलाइ गरेको मैले, गोठ ढलाइ गरेको, गोठ बनाएको,
अनि के मैले ल्याएर म एक्लै खान्थेँ र?
त्यहाँ ऊ गरेको त्यो
भैँसी ल्याएर ल्याएको भए ल्याउन एक्लै किन्न पाएको भएदेखि म एक्लै खान्थेँ गमगमी।
भैँसी चराउन गएको कतिचोटि गइरहेछु म चराउन, मलाई पो थाहा छ त।
झन् एउटा लैनो भैँसी ल्याएँ ल्याऊँ, भाइलाई दुध पनि हुन्छ, आफूलाई अलिअलि खर्च पनि हुन्छ, नभएको पनि पिठो खुवाएर हुन्छ। अब अहिले त मकै किन्नु पिठो किन्नु पर्दैन भनेर पो हत्या गरेको त, कति मकै फलेका छन् बारीमा।
यहाँ आफू ऋण तिर्ने पैसा नभएको बेला भैँसी किन्ने पैसा, ऋण तिर्ने पैसा छैन आफ्नो यहाँ।
किन्न के को हतार छ अहिले? भोलि पर्सि अर्को हप्ता, के अरे अर्को हप्ता अरे अर्को वर्ष, 2-3 वर्ष पछाडि किन्दा नि हुन् त, मरेर जाँदैनन् भैँसी। पहिले ऋण पो तिर्नुपर्छ त।
यता घर खर्च पनि हुन्थ्यो कि भनेर क्या।
घर खर्च कति चाहिँ हुन्छ? एक महिनाभरि दुध बेच्दा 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 गरेर 2000 रुपियाँ, 2000 रुपियाँले एक महिना बढी हुन्छ, बढी।
2000 त बढी हुन्छ हौ, बढी।
मैले त
त्यो अस्तिको भैँसीको पनि हिसाब गर्नु कति भएको रहेछ पैसा, कुरा गर्नुहुन्छ।
कति भएको रहेछ पैसा हेरौँ त, हिसाब गरौँ त कति भएको रहेछ।
मैले एकचोटि 6-7 हजार पैसा आउँदा पनि 6000 5000 4000 अनिवार्य रूपमा आयो, त्यसमा पिठो खुवाएर।
राम राम राम्रो। त्यो ऊ चोकर किनेको कता गयो, त्यो दाना किनेको कता गयो, अनि किनिन पिना किनेको कता गयो, अनि त्यो के अरे पराल किनेको कता गयो, खानु पनि भयो, पराल किनेको कता गयो।
दाना कसले किन्यो हौ? पिना खानु पनि भयो होला नि त। जे भए पनि त्यसकै पैसाले त किन्छ त,
किन्छ होला नि, किन्नु क्या किन्छ भने किन्दा भइगयो नि त नि।
त्यसकै पैसाले चाहिँ भैँसीको पैसाले त किन्छ।
ओ यहाँ रोकिदिउँ,
यो खोइ त्यो पाडो
सोधिदिन्छु।
लु पर्दैन सोध, पैसा छ भने सोध्नु
बेच्न हिँड्नुभएको दाजु कतिमा किनेको अरे सोधिस् त?
पर्दैन सोध्दा, पैसा छ र सोध्नुहुन्छ।
रिस उठेको बेला
मलाई रिस उठेको घर दिने 2 महिनासम्म ब्याज पकाएर बस्छ।
किन पकाउनु थियो त ब्याज?
त्यो अस्ति ल्याउनु लानुपर्छ बेच्ने बित्तिकै।
अनि अस्ति मैले भनेको लु, त्यो भैँसीको पैसा कहाँ छन्, भैँसीको पैसा कहाँ छन्, मसँग भएको पैसा अलिअलि थपथाप गरेर तिरिहालौँ भने
ए अँ भन्नुभयो। ए अँ अहिले त्यो कुरा ठिक्क नबनाउनु है, मलाई रिस उठ्छ फेरि।
तिरिहालौँ है। त्यो चाहिँ सुन उकासेर ल्याउनुपर्छ अनि यसो उसो अरू भनेको। उता मालिक नि त कहाँको के को हो के को,
जे भए पनि उता पनि लगाएको पनि ब्याज आयो त के को,
कता ब्याज आयो, कति ब्याज आयो?
उता अङ्कल लगेर पनि अढाईले गरेको पनि 2500 रुपियाँ ल्याइदिनु।
राम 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 राम, ब्याज खाने भइसक्यो क्या, ब्याज खाने भइसकेपछि अब अनि ब्याज प्रसाद नि भइसकेपछि
अनि एक महिनामा अनि कति हुन्छ त हौ? अनि नलिने भनेको अर्कालाई लगाइदिएको पैसा अरे कता नलिने यत्रो एक महिनापछि।
उतै राख्नु थियो भन्नु पर्दैन?
ए
उता अङ्कलहरूले लगाइदिएको तपाईँहरू पनि राख्नु भन्नु पर्दैन त्यसो 1000-1500?
अब कता राख्नु भन्नु हौ? मैले पर्दैन पर्दैन भनेको उसले पनि उसलाई दिएका अरे उहाँ, अनि चाहिँ दिएका पैसा उसलाई उसले ब्याज दिइहाल्यो त नि। तिनले ख्याप्पै पैसा लिन्छन् ऊ ब्याज, मलाई 2500 500 त उसले अझै बढी लिन्छन्, 3000 रुपियाँ पाएको छन् अझै महिनाको। लिन पो इन्डिया लगेर यो खर्च बढेको, एक रुपियाँ ऋण थिएन, न अन्नको हुने भयो न केही पैसाकै खर्च। दबाई पानीमा यति खर्च गएको भए पनि त एउटा मन शान्तिले तिर्न त मजा हुन्थ्यो।
हेलिकप्टर चढिस् त भइगयो नि।
चढिहाल्नुभयो त तपाईँ, फेरि रहर थियो होला चढ्ने, ढुक्क भयो त्यति। बिना पत्तामा त्यत्रो त्यत्रो ऋण लगाएको हौ, बिना पत्ता एउटा घर बनिने पैसा ऋण लगाएको,
बनाइहालिस् नि घर,
त्यतिमा त घर पो बनिन्थ्यो।
बस्ने ठाउँ नभएको भए पो घर बनाउनु भन्नु
तपाईँको बस्ने ठाउँ छ नि, भइहाल्यो त।
होइन। बना न, मैले नबना भनेको छु त,
जहिले चाहन्छ बनाउनु मलाई मतलब छैन।
मतलब त के हुन्छ त।
जहिले जहिले बनाउन मन लाग्छ त्यहिले बनाउनु, म बनाउनु भन्दा अब किचकिच पनि गर्दिनँ। जेसुकै गर्नु।
बना, बनाउँदा भइगयो नि।
तपाईँको त्यो घर बनाउन त आँट आउनु पऱ्यो नि,
8
त्यो अरू अरू सामान किन्ने भए।
आफूलाई यहाँ ऋण कसरी तिरौँ भइरहेछ घर।
अँ त त्यस्तो पनि भएको छ, ऋण कसरी तिर्नु पनि मनमा
ए
त्यस्तो पनि हुँदो रहेछ।
होइन, मालिकनीलाई त उहाँ भैँसी किन्नलाई उहाँ लखतरान हतु हैरान भइसकेको छ नि।
त्यत्रो बिना बच्चामा आफ्नो खर्च मात्र भयो है हिँड्दा, त्यत्रो अस्ति नजा भन्नु पर्थ्यो अस्ति नै।
किन हिँड्नु त, किन चाहिँ हिँड्नु?
किन हिँड्नु चाहिँ किन त अनि भैँसी खोज्न ए फलानाले।
तर अस्ति यत्रो गुरुङ चोरीमा भुइँ त्यत्रो सोधेको हो कि भैँसी किन
अनि त्यहाँ एकचोटि त्यहाँ आएर लु नपाएपछि अनि अन्त किन जानु?
होइन, पारी पनि हेर्न चाहिँ गर्छ नि त भैँसी राम्रा राम्रा भैँसी ल्याउने भनेको।
पारे र त लिएर आइस् त, लिएर आइहालिस् नि।
अब 90 रुपियाँ 90,000 रुपियाँ दिनु पैसा।
90,000 एउटा भैँसीको दाम 90,000।
अँ
घरमा पाडो छ त्यही हुर्काएर भैँसी बनाउनु
अन्त जान्न कति हजार भन्छ, 90,000 त होइन त, अब त बिहाको भैँसी त 1.5 लाख 2 लाख 2.5 लाख, अहिले 2.5 लाखको भैँसी देखाइदिउँला हेर्न।
हो, 2.5 लाख। ठुलो बनाएर अनि उ गर्दा हुँदैन?
हुन्छ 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 मालिक हुन्छ।
त्यो पाडोलाई ठुलो बनाएपछि भैँसी हुँदैन? भैँसी भइहाल्छ नि,
आज भरेदेखि छिरिक्क त्यहाँ दुध दिन भनेपछि म क्या केटाकेटीलाई पनि कसैलाई पठाउँदिनँ, जाँदिनँ पनि म, ल्याउँदिनँ भन्छु।
किन ल्याउनु त?
त्यत्तिकै खाओस् कि खाओस् मेरो छोरा।
ए भातसँग के अरे तातो पानी दिनु है, हल्का हल्का खुवाउनु है भनेको छैन। ऊ मालिकनीलाई कहाँ घाँस काट्न, कहाँ दाउरा काट्न, कहाँ के, कहाँ भैँसी खोज्न। ऊ स्वात्त म स्कुल हिँड्छु अनि उतातिर लुगा लायो भैँसी खोज्न हिँडिहाल्यो।
त्यही त दिनै पछि गएको छु भैँसी खोज्न यहाँ।
किन पछि भाइले कति भात खाँदैछ के खाँदैछ त्यो पानीसँग खुवाउनु थाहा छैन उहाँ।
अब त्यही मालिकले यहाँ हेरचाह गरेर उहाँ कति खानु छैन, उहाँ मालिकले हेरचाह गरेर नि त्यो अस्ति हामीसँग ऊ जानेको छु, जानेको घर उतै हो बिल्डिङ घर,
कुन
यो माथिल्लो बिल्डिङ घर यता उयो हरियो पहेँलो बिल्डिङ घर, यो पहेँलो ड्रम राखेको बिल्डिङ हो, यो घर हो क्या।
खोइ यो के हो? यो कसको घर हो यो?
अस्ति हामी पिकनिक बाइकै छ त अस्ति उहाँ चाहिँ के अरे के सरको घरको
ए
हरि सर कि के सर के आकार के हुन्छ बिल्डिङ अरू कुरा केही लाग्दैन, आएर चाहिँ घर बनाउनु खोजेर आएको।
घर ऋण खोजेर घर बनाउँछन्।
अनि के त
घरले के खाना,
अरू तातो लाग्नु पऱ्यो नि ऋण नखोजिँदा घर
घरले खाना दिन्छ? घरले त खाना दिँदैन त। ऊ त्यस्तै घर भए पनि हुन्छ, यस्तै घर भए पनि हुन्छ। ऊ यस्तै
अनि हो यस्तै भइहाल्छ त हौ, हामीले मैले ठुलो खोजेको छु त।
ए एक एउटा खाबो ऊ यस्तै ऊ त्यस्तै बनाउनु भइगयो नि।
हो त्यस्तै बनाऊँ न त, त्यस्तै तर बनाउनु चाहिँ पऱ्यो क्या घर चाहिँ। मलाई हरि भाइहरूकै जस्तै नत्र उ त सेम स्वयं सुन्ताको जस्तो बनाउनु त्यति मलाई अरू केही पनि चाहिँदैन।
त्यत्रो सुनिताहरूको जस्तो बनाउने पैसा कहाँबाट ल्याउनु? 5-6 लाख।
3.5 लाख रुपियाँ लाग्छ क्या, 4 लाख रुपियाँ पनि 4 लाख रुपियाँ लाग्छ।
राम राम राम, 4 लाख कहाँबाट ल्याउनु? घर ठिक्क 1 लाखमा सक्ने खालको घर बनाउने हो।
लु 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 हो त्यस्तै बनाउनु, तर कोठै कोठा चाहिँ हुनु पऱ्यो।
कोठै कोठा, आमामामा त्यो गोठ छ, गोठ अब भैँसी सैँसी हो, भैँसी न सुइसी, त्यो गोठलाई अलिकति पुतली पाखो हालेर त्यही घर बनाउने हो।
लु हो त्यसै गर्दा म ठिकै लु बस्तु गर्दा लु पाखो हाल्दा पनि हुन्छ, त्यो उपला घारीमा पाखो हालिदिँदा पनि हुन्छ। त्यति लु त्यतिको बारबेर गरेन म त त्यहीमा पनि ठिकै थिएँ।
त्यो बारबेर गरेर त्यता यसो इँटा सिटा ल्याएर
अँ लु हो म त्यहीमा पनि त्यो बारबेर गरेर बनाउनु ढाल्नु पनि ठुलो पो घर बनिन्छ त।
थोरै ठुलो घर छ त्यहाँ,
म ठिकै ठिकै मलाई त त्यो भए पनि ठिकै हुन्छ।
त्यही हो घर।
किचन चाहिँ फाल्टो बनाउनु पऱ्यो।
किचनलाई फाल्टो बनाए पनि, किचनलाई त्यही भित्र बनाए पनि, टाँड बनाए पनि, भुइँ बनाए पनि घर त्यही
लु त्यसलाई चाहिँ त्यसो मर्मत गर्ने चाहिँ व्यवस्था गर्नु न त नि।
भइहाल्यो त नि। त्यहाँ ढलाइ सलाई पनि गरिसकेकै छ।
एकपट्टि त के गर्नु, एकपट्टि चिटिक्क गरेर एकपट्टि त यति यति गरेर के गर्नु त नि?
अनि त्यहाँ भइहाल्छ नि। त्यसैलाई बार्दै अहिले तत्कालको लागि बस्दा 4-5 वर्ष बसिहालिन्छ नि।
अन्त एकपट्टि मात्र बाह्र एकपट्टि मात्र त्यो ढलाइ गरेको घरमा के गर्नु
अब फेरि गर्नु नि ढलाइ, अनि गर्दा भइहाल्छ नि ढलाइ, गर्दा हुँदैन ढलाइ।
हुन्छ?
अनि
सबै यस्तो पहिले चर उठाएर वरिपरि अनि ढक्क टक्क ढलाइ गर्ने, अनि घर ठुलो हुन्छ।
छानो हालेकै छ, अब
हालेको छ ढलाइ गर्नु पऱ्यो अनि बार्नु पऱ्यो।
छानो हालेकै छ। सिलिङ अब त्यही तिर्पल सिर्पल ठोक्दा नि हुन्छ,
के गर्दा
सिलिङलाई तिर्पल ठोक्दा नि हुन्छ।
गर्ने भए गरौँ, म चाहिँ केही म त जे हो त्यसै नि त। म चाहिँ गोठलाई टिमुले बस्छु, दुइटा गोठलाई त ऊ त्यतिकै बारीमा बाँध्दा नि हुँदो रहेछ, बसिहाल्छ। त्यसलाई पाखो यसो टिन हाल्यो
भइहाल्छ नि, भइहाल्छ नि, किन हुँदैन त?
हो। त्यसैलाई बार्ने भने बारौँ न त, इँटा नजोडी टिनले बार्दा हो त हुन्छ।
टिनले बार्दा त तातो भइहाल्छ नि।
अनि नत्र बाँसको सेन्टी बेरा हुँदैन, बाँसको सेन्टी बेरा बार्दा।
बाँसको बेरा हुन्छ, इँटै लाउनुपर्छ भन्ने त छैन।
अँ अनि के चाहियो?
बाँसको सेन्टर बेरा गर्दाखेरि पनि ऊ त चाहियो त नि,
के चाहियो?
के अरे ऊ सिमेन्टी होइन, के अरे ऊ काठ,
सिमेन्टी काठ त चाहिन्छ, जसरी पनि चाहिन्छ काठ त। फेरि काठ नष्ट हुन्छ त्यसरी गर्दा।
काठ त्यो अब ढोकालाई राखेको काठ, झ्याललाई राखेको काठ, त्यसलाई चिर्दा ओर्दा नष्ट भइहाल्छ।
चिरेर त कहाँ चिर्न हुन्छ त हौ? अनि
अहिले तत्कालको लागि अब 1-2 वर्ष ऋण नतिरुन्जेलसम्मको लागि त्यसैलाई बार्दै गरेर बस्दा भइहाल्छ नि। पुतली पाखो थप्ने अनि 1 लाखमा त्यो रेडी हुँदाखेरि 1 लाखमा त 4 वर्ष बस्नलाई पुग्छ। कतिवटा कोठा निस्किन्छन् यसो आज हिसाब गर्दाखेरि, एउटा दुईवटा तिनवटा कोठा निस्क्यो भने त भइहाल्यो नि।
कहाँ तिनवटा गोटा निस्किन्छ हौ? त्यो उयो उसको घर जत्रो हुन्छ, माथि उसको घर जत्रो बरन्डाहरू बार्दा ओर्दा सुन्ताको घर जत्रो।
कसको? सुनिताहरूको होइन, दुईवटा कोठा चाहिँ ठुल्ठुला निस्किन्छन्,
अनि दुईवटा कोठा निस्केर के गर्नु? अनि दोकान कोठा पनि चाहियो।
दुईवटा कोठा होइन चारवटै निस्किन्छन् नि।
एउटा दोकानको बरन्डा कोठामा वार पार यस्तो बरन्डा त्यो वार पार एउटा उतापट्टि दोकानमा यतापट्टि खाने बस्ने भयो भने त हुन्थ्यो।
यत्रो त छ होला त।
यत्रो यत्रो त यत्रो खै मजाले याद गरेन कति फुट्यो हो। के माथिल्लोपट्टि हेर्नु सक्दैन, खाँबा लड्न आँटेका छन्, माटोले खाइसकेको रहेछ दाउरा राखेपट्टि। मैले अस्तिको दिन हेरेको
त्यो चुरवाला खाँबा छ कस्तो लड्छ।
खाँबा त कुहिसकेका छन् माटोले। कुरा गर्नुहुन्छ दर खाँबा छैन त त्यहाँ त। एक दुई वर्षैको लागि हो भने त किन त्यहाँ खर्च गर्नु त? एक दुई वर्षैको लागि हो भने तपाईँ फेरि पनि त्यहीँ बिताउँदा भइहाल्यो। अझै 4-5 वर्षै नबनाउने भने त्यसैलाई बनाउनु है। म 4-5 वर्ष मात्रै त्यहाँ बस्दिनँ।
4-5 वर्ष पनि जान सक्छ नि होइन, 4-5 वर्ष नि जान सक्छ नि, 1-2 वर्ष, 1-2 वर्ष, 4-5 वर्ष, जति वर्ष नि जान सक्छ।
ए लु भयो, त्यसो त्यसैलाई बारबेर गरिदिनु, बनाइदिनु। अब भुइँसी नकिनेपछि मलाई एउटा मिल किनिदिनु न त।
मिल चलाएर बस्ने भयो अब। आम्मामामामा
मकै पिठोको हौ, मकै पिस्ने मात्र।
मकै पिस्ने फेरि एउटा गाउँमा 4वटा मिल हुने भए
दाजुहरूले हेर्नु न, भोलि कि पर्सि ल्याउँछ।
त ल्याइहाल्छन् नि।
हामीले ल्यायौँ भने दाजुहरूले ल्याउँदैन। त्यसो गर्छु भन्दा नि होइन, उसो गर्छु भन्दा नि होइन।
होइन मिल चाहिँ
5,000 मात्रै थपिदिनु न त, 10,000 थपिदिनु मलाई,
किन चाहिँ चाहियो 10,000?
मिल किन्छु म।
उफ अचम्मै छ हौ, मिल चाहिँ किन किन्नु?
मकैको पिठो धान आफैलाई पिसाउन हुन्छ। कुरा गर्नुहुन्छ के गर्नु?
लाइन साइन छैन मिल,
हजुर
लाइन राम्रो भोल्टेज आउँदैन, मिल राखेर के गर्नु? खर्चमाथि खर्च। कमसेकम पनि घर बनाउनको लागि आफूसँग 5-6 लाख र 7 लाख रुपियाँ जति पैसा हुनु पर्यो, अनि पो ऋण काट्ने त। त्यतिकै सबै 12-13 लाखै ऋण काटेर घर बनाएर सकिन्छ त?
ल हो, त्यसै गरिदिनु न त। अब यो बारबेर गर्न लगाइदिनु
मान्छेहरू यस्तो घरमा त बसिरहेछन् आनन्दले,
हुन्छ क्या बस्नु किन नभए जे होस् आफ्नै सानो झोपडी जस्तै भने आफ्नै आफ्नो घर लु बस्नु त यस्तो घर भयो भने त स्वर्गै मान्छे घर।
ऊ यस्तो घरमा बसिरहेछन् कस्तो मजाले,
मलाई राम्रो चाहिएको, ठुलो चाहिएको भनेकै होइन मैले।
यत्रो घर बनाउँछन् मान्छेहरू।
मलाई त सानो झोपडी आफ्नो आफ्नै होस् क्या, आनन्द जो आफ्नै मान्छे जे फुट्यो आनन्द, मलाई आफ्नै होस् क्या घर चाहिँ। मलाई
यहाँ घर बनाउँदैछन् नयाँ, तल थप्दै रहेछन्।
होस्, मलाई राम्रो भनेकै होइन, मलाई सानो झोपडी भए पनि आफ्नै घर होस्, त्यति मात्र चाहिएको मलाई। म ठुलो यत्रो त छ कि कत्रो यत्रो त कहाँ छ हौ बोजू?
यत्रो त छ होला त, यत्रो चाहिँ छ होला, यत्रो
अहिले गएर हेर्नु त कत्रो छ, कतिवटा निक्लिन्छ अहिले। त्यत्रो चाहिँ उ यत्रो छ, यो घर जति सानो घर जति छ, यतै भए पनि हुन्छ है।
त्यो किन नहुनु?
दुईटा कोठा निस्किन्छन्।
दुईवटा कोठा निस्क्यो भने त हुन्छ नि, एउटा एउटा कोठामा अब बाखन धरन साखन धरन बरन्डा बार्दा निकै ठुलो हुन्छ नि, किन हुँदैन?
बरन्डा बार्दा होइन, बरन्डा त सबै घेरा हाल्नुपर्छ।
वरिपरि।
अनि वरिपरि नहाने कसरी त्यहाँ निस्किन्छ त नि कोठाहरू?
अनि कसरी अनि दुईवटा कोठा मात्रै निस्किन्छ?
धेर निस्किन्छ नि।
दुईवटा कोठै मात्र त के गर्नु त अन्त? दोकान एउटामा भयो।
यस्तोमा बसिरहेछन् मान्छेहरू घर बनाएर। यी यस्तो
ए भगवान्, बस्न त यस्तो आफ्नो घरि यहाँ आफ्नो कोठै कोठा पैसा बाँसले हालेर बस्न भित्र त्यस्तो बनाऊ, यस्तै बाँस हालेर बनाएको त्यत्रो।
ठुलो घरले मान्छेलाई के खान लाउनु दिँदैन?
त्यही त हो, त्यस्तै बनाउँ न कोठा त, तर कोठा कोठा निकाल्नु पऱ्यो नि त।
कोठा त निकाल्नु।
दुई तिन कोठा, तिन चार कोठा निस्क्यो भने जति काफी भइहाल्यो नि। के चाहियो? एकजना दुईजना मान्छे आउँदा यसो बस्ने बास होस् न।
अँ
आफ्ना कहिले साथी आउँदैनन् अनि पाहुना मान्छे बस्छ, आफ्ना पाहुना आउँछ, जान्छ बस्छन्, आनन्द बस्छन्, खान्छन् तान्छन् बस्छन्, के हो त?
अँ के गर्नु पर्यो त अब? अनि अब के गर्नु पर्यो त अब
अब त्यसलाई जसरी हुन्छ बनाइदिनु पऱ्यो।
बनाउनु? मैले बनाइदिनु पर्छ भन्ने के छ? मैले बनाइदिनु पर्छ भन्ने के छ?
ल, कसले बनाउँछ त, कसले?
बनाउनु मिस्त्रीले बनाउँछ नि।
अनि भनिदिनु त पऱ्यो नि तपाईँले हेरेर कसरी हुन्छ, कस्तो के गर्ने, कसरी गर्ने, कति जतिको गर्ने, के गर्ने, सामान तामान झारिदिने सब गर्नु परेन?
अब त्यहाँ बढीभन्दा बढी कतिको चाहिन्छ? रड किन्नु पर्यो होला अलिअलि, रड किन्नु पर्यो होला।
किन लड्किने फेरि?
अनि त्यो इँटाको गारो लाउँदाखेरि अनि रड चाहिँदैन?
इँटाको गाह्रो लाउँदा रड कहाँ इँटा लाउनु?
के गर्ने, के लाउने त?
त्यो बारबेरमा इँटा लाउनु?
के गर्ने त?
अब पछि घर नबनाउने भए पो इँटाको खर्च गरेर जोड्नु। अब इँटा खर्च त डबल, त्यो इँटा त खर्च नष्ट हुन्छ।
कसरी नष्ट हुन्छ? कसरी नष्ट हुन्छ?
इँटा नष्ट हुँदैन इँटा?
कहाँ नष्ट हुन्छ? अनि पछि त्यही इँटाले काम गरिहाल्छ नि भत्काउँदा।
ए भइहाल्यो त अनि, त्यो इँटाको काम गर्छ भने त। ए
के ठ्याक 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 गरिरहेछ हौ?
त्यसलाई उठाउनु पर्छ, अलिकति अल्गो बनाउनु पर्छ सर। त्यो सिमेन्ट ढलाइ चाहिँ नष्ट हुन्छ त हाम्रो गोठको। त्यस्तामा त्यहाँ त नत्र भेलबारीले पुर्छ गोठको बलेसी बगेर, माथिल्लो गोठको बलेसी बगेर।
पुर्दैन, कहाँ पुर्छ?
त्यही भएर अलिकति चर उठाउनुपर्छ, ढुङ्गा झार्नु पऱ्यो भन्दा ए फेरि सजिलै छ भन्नुहुन्छ होला।
1 लाखभन्दा बढी खर्च नगर्ने हो के?
1 लाखभन्दा बढी खर्च नगर्ने बनिन्छ 1 लाखमा
1 लाखभन्दा बढी खर्च नगर्ने।
बनिँदैन।
1 लाखमा बनिन्छ भने थाल्दा हुन्छ। 1 लाख पनि अब पर्खिनलाई 1 वर्ष लाग्छ। अनि 1 लाख पर्खिन, 1 लाख तलब पर्खिन थोरै बेर लाग्छ। 30,000 रुपियाँ तलबले 30 तिया 90, 4 महिना लाग्ने रहेछ 1 लाख कमिन। 4 महिना लाग्ने रहेछ 1 लाख कमिनको लागि।
लाग्छ त,
अनि 1 लाख कमाउनु पर्यो, पर्खिनु पर्यो। खाँबै बाङ्गा टिङ्गा छन् त्यहाँ, यस्ता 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 छन्, सिधा भए पो।
त्यही त।
यहाँ इँटा रहेछन्, कसरी रहेछन् दिँदा रहने इँटा? सोधेर जाऊँ कि क्या?
किन सोध्नु हौ यहाँ
सोध्नु परेन?
इँटा खै कसरी दुईवटा गोटा पर्खनु अरे।
टोयलेट बनाउनु पऱ्यो, बाथरुम बनाउनु पऱ्यो,
बाथरुम चाहिँ किन बनाउनु अहिले नै?
नुहाउनु परेन कि ननुहाइ बस्छेस्?
नुहाउनु धारामा नुहाउनु अहिले टोइलेटै ठुलो बनाउने, त्यसमै भित्र नुहाउनु।
धारामा
टोइलेट चाहिँ ठुलो खालको बनाउनु।
ननुहाइ बस्छु भन्दा पनि भइगयो नि, ननुहाइ बस्दाखेरि पनि भइहाल्छ नि।
अँ तपाईँहरूलाई ठिकै, मलाई चाहिँ हुँदैन। म धारामा पनि नुहाउँछु।
कहिले नुहाएकी छेस् तैँले?
म त कहिल्यै नुहाएकै छुइनँ। तपाईँले चाहिँ नुहाउनु हुँदैछ?
दिनै पछि नुहाएको देख्दिनस्, दिनै पछि नुहाएको देख्दिनस् मैले,
हजुर। ए अँ ए
दिनै पछि नुहाउँछु म चाहिँ। कहिले नुहाउँछस् त?
म कहिले नुहाउँदिनँ, झोला लानुपर्ने थियो। झोला
लैजा न अनि रोक्नु।
रोक्नु।
के ठ्याक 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 गर्दैछ, खेट गर्छ, फ्याट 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 fat fat गर्छ। के हो के हो? फेरि अब म्याडम कहिले आउने हत्तेरिका, पर्खिन त यस्तो झ्याउ लाग्छ नि मलाई। धेरै दिन भो तिम्रो झझल्को यो मनमा आउन छोडेको। कुन फुल रहेछ यो? जुन फुल भए पनि दामी देखिए भइगयो। कुन फुल टिपे मैले, के के लानुपर्छ, के के लानुपर्छ।